गाइज, यो मोबाइल चाहिँ भित्र लिन नमिल्दो रहेछ, त्यही भएर चाहिँ म चाहिँ यतै कतै राखेर जान्छु त्यहाँ लाइनमा। गाइज, हामी चाहिँ घर जाँदै गर्ने क्रममा बाटोमा बाँको भेटाएको छु मैले। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बाँको, यो बाँकाको सिजनै हो गाइज आजकल चाहिँ। Hello guys, welcome back to my new vlog. आज फागुनको 21 गते गाइज, भोट हाल्ने दिन हाम्रो चाहिँ आज चुनावको दिन। बिहानै उठेर म चाहिँ हाम्रो चाहिँ होइन खानाहरू पाक्दैछ। भित्रतिर केही समयमा जानुपर्छ भोट हाल्न सबैजना। गाइज, अब चाहिँ मैले चाहिँ हातमुख सब धोइसकेको छु लगभग। अब चाहिँ बाख्राहरू बाहिर निकाल्नु छ, बाख्रा बाहिर निकाल्ने अनि घाँस सास बाख्राको लागि व्यवस्था गर्नेतिर म चाहिँ लागिरहेको छु। केही समयमा चाहिँ सबैजना गाउँ मिलेर हामी चाहिँ आज चाहिँ भोट हाल्न जाने हो गाइज। अब के कस्तो हुन्छ चुनावी माहौल, के कस्तो हुन्छ होइन, भोट हाल्ने ठाउँमा कस्तो के खालको हुँदो रहेछ, मिलेसम्म म हजुरहरूलाई देखाउनेछु। भिडियोलाई हेर्दै राख्नु होला। त्यहाँ चाहिँ सानो बहिनीले होइन बाख्राहरू बाहिर राख्दैछ। अब म पनि निकाल्छु। हाम्रो चाहिँ एउटा बाख्रा मात्रै छ गाइज। बाख्रो चाहिँ यहाँभित्र हुन्छ। बाख्रो गाइज, मेरो चाहिँ सम्पत्तिको नाममा यो दुईवटा चल्ला र एउटा बाख्रो यति नै छ फिलहाल। पैसा कमायो भने अरू पनि जोड्नु पर्ला। अहिले चाहिँ यति नै छ गाइज। अरे अरे, किन यस्तो ताने हो गाइज? यहाँ चाहिँ होइन चल्लाले हग्दैछ। म चाहिँ बाख्रालाई घाँस काट्न गएको थिएँ, चाहिँ पुछ्नुपर्ने भयो। त्यति यार चल्लाले यस्तरी हग्दैछ यार। मान्छेलाई एक्लै भएर बलियो पनि है। एक्लै बस्ने। आज हामी चाहिँ चुनावमा भोट हाल्न गइहाल्छौँ, घाँस सास राखिदिन्छौँ होइन। चल्लाहरू पनि अब निस्किसक्यो बाहिर, यिनीहरूलाई पनि केही दाना दिनुपर्छ। त्यसलाई पनि अब केही घाँस लिएर चाहिँ म अब चाहिँ राखिदिनेछु। काँडुल चाहिँ त बिहान बिहानै। गाइस, भन्नुपर्दा चाहिँ बुढी चाहिँ उठिरहेको छैन, सुत्या सुतै छ। बुढी अनि छोरो चाहिँ सुतिरहन्। उनीहरू यार उठ भनिरहेको छु, उठ भनिरहेको छु, आज चाहिँ भोट हाल्न जाने, छिटो उठ बिहानै भनिरहेको छु, अझ उठिरहेकै छैनन् क्या। खासमा यार के हो खै, ज्यान सन्चो छैन कि खास के हो। हेलो, उठ्ने होइन भने? ल हेर्नुहोस् गाइज,
सन्चो छैन।
मम्मी यता, छोरो चाहिँ उता। गाइज, ऊ उहाँ चाहिँ होइन यहाँ तल्लोको फुपूले रुख छराउँदै हुनुहुन्छ। उहाँ चाहिँ बिहानै घाँस सास काटेर चाहिँ भोटको लागि, भोट हाल्न जानको लागि तयारी अवस्थामा हुनुहुन्छ। चाहिँ म चाहिँ होइन एउटा मुला छ मसँग। यो मुला चाहिँ बिउ राख्नको लागि बोट राखेको थियो, तर यसको टुप्पो चाहिँ यो माथिको चाहिँ रुख चाहिँ भाँचियो होइन, आफै हावा हावा लागेर। त्यही भएर चाहिँ यसलाई चाहिँ म अचारको लागि काटेर चाहिँ राख्छु, अचार बनाउँछु यसको होइन। अचार चाहिँ दामी हुन्छ। अचार अहिले नै बनाउनु त होइन गाइज, यसलाई चाहिँ काटेर सुकाइदिन्छु। एक दुई दिन सुक्यो भने चाहिँ, हल्का हाफ सुक्यो भने चाहिँ यसलाई अचारमा बनाउनु पर्छ। त्यसरी अहिले चाहिँ काटेर राखिदिन्छु। ओके गाइज, मैले चाहिँ मुला काटेर राखिसकेँ होइन, काटेर चाहिँ म सुकाइदिन्छु। अब घाम चाहिँ लागेको छैन अब होइन, घाम लाग्यो भने चाहिँ सुक्छ, सुक्यो भने यसको चाहिँ अचार बनाउनु पर्छ। ओके गाइज, अब चाहिँ म खाना खान लागिसकेको छु। यहाँ चाहिँ रोटी पनि छ, रोटी पनि तताएर हामी पप्पु र म चाहिँ खाना लागिसकेका छौँ। बस पप्पु, त्यहाँ बस बस। हेलो गाइज भनिदेऊ त, हेलो गाइज भनिदेऊ।
Hello, hello guys.
के गर्छौ? भात खान लागेको छौ? भात खान लागेको हो? खाऊ खाऊ। ओके गाइज, फटाफट सुरु गरिहाल्छु। बुढी चाहिँ कता बाहिरतिर छन्, अलिक ढिलो गर्छिन् उनले चाहिँ होइन, म चाहिँ धेरै ढिलो गर्ने बानी छैन कि, फटाफट गरिहाल्ने हो। भात पनि छ, रोटी अनि ल खाइहालौँ है त, छिटो गरिहालौँ है पप्पु। खाऊ।
आइ सानो, ओइ, यहीँ पढ्ने आइ। ल नाइ भनिकन कहाँ खाउँछौ तिमी मुला?
के भन्छ मैले, के भन्छ?
एक्लै हो त डिनर गर्ने? डिनर भन्छ के भन्छ?
डिनर होइन, ब्रेकफास्ट हुन्छ।
ब्रेकफास्ट एक्लै करना है।
निद बित्तिका।
ब्रेकफास्ट।
भात पनि कति धेरै हो त यार। टेगाई
सासमा
चलाले खाएन यो, थोरै खाएर अब नुहाउनु हिँड्न पर्यो।
गाइज म चाहिँ अब टाउको नुहाउन लागिरहेको छु गाइज होइन। त्यहाँ चाहिँ आमा छोरालाई को चाहिँ खाना हुँदैछ। म चाहिँ टाउको नुहाएर फटाफट हुन्छु गाइज, रेडी। अब चाहिँ लगभग अब सबैजना माथितिरबाट आउने बेला भइसकेको छ गाइज। छिटो छिटो म चाहिँ टाउको नुहाएर हिँडेर हुन्छु रेडी। फाइनली म चाहिँ कपाल सपाल नुहाएर चाहिँ कपडा सपडा लगाएर पनि रेडी भइसकेको छु गाइज। अब चाहिँ गाइज म चाहिँ भित्र त्यो चाहिँ होइन भोट हाल्ने त्यो नावले भरेको त्यो चाहिँ एउटा सानो त्यो नाइका जाने म चाहिँ त्यो कागज खोज्दैछु गाइज। यहाँ चाहिँ होइन मैले बाकसमा राखेको थिएँ, कहाँ पो छ यार भेटिने पनि। यसलाई यता राख्छु। हामी जाँदैछौँ। म चाहिँ होइन तयारी भएर पनि हिँडिसकेँ। टोलीहरू चाहिँ आफ्नो आफ्नो तालमा घचाघच हिँडिसकेको रहेछ। चाहिँ जानुपर्छ होइन, उहाँ चाहिँ लाइन लाग्न पर्छ क्या, पालो पाइँदैन भनेर चाहिँ बगालहरू हिँडिरह। ओहो आउँदै हुनुहुन्छ उहाँ हाम्रो दाजुहरू। हजुर हजुर जाने हो जाने हो गइया अरू त दुईवटा मात्रै हो त अहिले उम्मा, अरू आएन। ठिक छ। ओके गाइज अब चाहिँ जानुपर्छ। हाम्रो दाजुहरू आउनु भएको छ, फुवाजु। अब चाहिँ सँगै जानुपर्छ। आउँदै हुनुहुन्छ माथितिरबाट चुनावको लागि भोट हाल्ने गएर छिटो फटाफट। ओके गाइज हामी चाहिँ जाँदैछौँ। हाम्रो बिस्तारै बिस्तारै बहुमत एकदम धेरै भइसकेको छ हाम्रो गाउँले सबैजना। हजुर त्यस्तो नहोला। जाँदैछौँ गाइज हामी चाहिँ होइन। त्यहाँ चाहिँ भोट हाल्ने ठाउँमा के कस्तो चाहिँ हुँदो रहेछ सम्पूर्ण कुराहरू म हजुरहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला गाइज। हाम्रो बहुमत भने चाहिँ धेरै छ होइन, तर आफ्नो आफ्नो तालले हिँडिसक्नु भएको छ। त्यो भएर चाहिँ अहिले त्यति धेरै मान्छे देखिनु भएको छैन। कोही चाहिँ आउँदै हुनुहुन्छ पछाडि, कोही होइन हिँडिसक्नु भएको छ अगाडि, त्यो भएर हो गाइज। बुढीको नागरिकता चाहिँ होइन बिर्सेर चाहिँ फेरि माथि जानुपर्ने भयो नागरिकता ल्याउन। तलै आइसकेको मान्छे यार लास्टै झ्याउ भयो यार फेरि। ओके गाइज मैले चाहिँ यो नागरिकता लगिसकेँ होइन। तलै गएको मान्छे यस्तो दुःख पाइयो यार फेरि यहाँसम्म। लगभग दाइ चाहिँ भेटिनु भयो अहिले चाहिँ होइन, सँगै ठिकै छ, ठिकै छ होइन। अब अरू त लगभग धेरै जसो मान्छेहरू हिँडिसक्यो गइसक्यो। बिहानै उठेर छिटो झन् तयार भए मान्छे तयार, पछाडि पछाडि तयार गाइज। यो सञ्चरीको काम क्या यार, सञ्चरले चाहिँ बुढीले चाहिँ होइन ध्यानै गरिन्छ क्या नागरिकताको। मैले चाहिँ गाइज होइन हाम्रो त अब पहिला भरिया छ नि त, त्यो नावली भरेको छ। अब त्यो कार्ड चाहिँ आएको छैन, कार्ड नआएको हुनाले यो नागरिकता लगेर त्यसरी चाहिँ हाल्नुपर्ने रहेछ गाइज। चाहिँ यहाँ होइन बै बुबुहरू हुनुहुन्छ, उहाँहरूको हामी यहाँ हेर्दैछौँ नावलीहरू यस्ता हुँदो रहेछन् गाइज। मतदान मत परिचय पत्र नि यो चाहिँ पुरै डबल डबल रहेछन् कि, यो दुईवटा छ, यो पनि दुईवटा, यो पनि दुईवटा, फोटोकपी होला एउटै एउटै होला क्या नि,
उहिले खिच्या।
ओरिजिनल डुप्लिकेट दुई दुईवटा हुँदो रहेछन्। यस्तो छन् गाइज। हामी चाहिँ जाने हो गाइज। मेरो चाहिँ यस्तो कार्ड आएको छैन, कार्ड आयो भने चाहिँ कार्ड यसपालि पाइन्छ होला नि, त्यहाँ
कान्ता फोन लाग्दैन। के गर्छन् अब के गर्छन्?
भरे होला त।
के आ भने त हुने।
ओके गाइज टोलीहरू गइसकेको छ अगाडि, अब चाहिँ हामी पनि जान्छौँ। जान त होला त, को छन्
हामी बिस्तारै
गाइज? अरू टोलीहरू पनि आउँदैछन् माथितिर।
त्यहाँ झोला बोक्नु पर्ने एकछिन।
चाहिँ मतदान केन्द्र नजिकै नजिकै पुगिसकेका छौँ। भई बुबुहरू, महिला आन्टीहरू, दिदीबहिनीहरू हुनुहुन्छ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि हिँडिसक्यौँ। अझै टोली चाहिँ धेरै अगाडि पनि गइसकेको छ। त्यहाँ चाहिँ तल देख्न सक्नुहुन्छ हाम्रो मत केन्द्र। त्यहाँ चाहिँ लाइन लागेर चाहिँ भोट हाल्ने काम सुरु भइसकेको छ। धेरैजनाले हालेर पनि गइसक्नु भएको छ भन्ने चाहिँ मैले सुनेको छु। हामी पनि अब गएर समयसँगै हालेर चाहिँ उकालो चढ्नुपर्छ गाइज। अब चाहिँ धेरै समय लाग्ने छैन। गाइज म चाहिँ यहाँ भोट केन्द्रसम्म पुगिसकेको छु गाइज। भोट हाल्ने काम चाहिँ भइरहेको छ, त्यहाँ जान्छु। अब चाहिँ उता चाहिँ लाइन लाग्नुपर्छ होला गाइज होइन।
ओके गाइज, म चाहिँ यो लगेर चाहिँ त्यहाँ जान्छु होइन, चिरकोटो त्यहाँबाट लगेर उता चाहिँ लाइनमा जानु पर्दो रहेछ। ओके गाइज, मैले चाहिँ यो नम्बर होइन यस्तो ल्याउनु पर्दो रहेछ, यो चाहिँ ल्याइसकेँ। हाम्रो दाजुहरू चाहिँ यहाँ बसिरहेको छ। अब चाहिँ गएर लाइनमा बसेर चाहिँ भोट हाल्नुपर्छ गाइज। गाइज यो मोबाइल चाहिँ भित्र लिन नमिल्दो रहेछ, त्यही भएर चाहिँ म चाहिँ यतै कतै राखेर जान्छु त्यहाँ लाइनमा। सो गाइज हामी चाहिँ भोट सोट हालेर आएर चाहिँ होइन सबैजना चाहिँ होइन भेटघाट चाहिँ मौकामा भइरहेको छ, बसिरहेको छौँ यति बेला। केही समयमा चाहिँ हामी फेरि जानुपर्छ गाइज घरतिर, उकालो लाग्नुपर्छ। अहिले चाहिँ हामी बसिरहेछौँ। माहौल चाहिँ चम्किरहेछ उतातिर। गाइज हाम्रो चाहिँ होइन आवत जावत भइरहेको छ धकाधक। त्यहाँ चाहिँ मन्त्रीजी बस्नु भएको छ होइन, घेरे क्या। हेलो गाइज, फाइनली हामी चाहिँ अब अलि परतिर जाँदैछौँ।
फाइनली आज हाम्रो भोट पनि हालियो।
भोट सोट चाहिँ हालिसक्यो हामीले। जो सबैजना आउनु भएको छ, सबै चिनेका आफन्तहरू साथीभाइहरू सबैसँग भेट हुने मौका पनि भइरहेछ, सँगै भेटघाट पनि भइरहेको छ, जस रमाइलो भइरहेको छ। मतदान हामीले गरिसक्यौँ। मतदान त्यहाँ चाहिँ केन्द्रमा होइन काम भइरहेको छ,
मतदान केन्द्र।
भोट हाल्ने काम भइरहेको छ त्यहाँ। जस ठिकै छ गाइज। एकछिन हामी चाहिँ केही समय त्यहाँ पर चाहिँ पसलमा काम छ, त्यहाँ गएर चाहिँ आउँछु म। यहाँ पसलमा पुगिसकेको छु। यहाँबाट चाहिँ केही सामानहरू लग्नु छ, म चाहिँ सामान बनाउँछु। मैले चाहिँ यो सामान लग्नु थियो, रिचार्ज अनि चुरोट। यो चाहिँ पसलको सामान हो। सामान भइसक्यो, अब चाहिँ जान्छु पर गएर चाहिँ त्यहाँबाट फेरि माथि घरतिर जानुपर्छ। यस्तै छ गाइज, गर्मी समय बढिसकेको छ, एकदमै गर्मी भइरहेको छ अहिले चाहिँ।
गर्मी धेरै छ अब।
गर्मी चाहिँ बढिसक्यो गाइज, एकदमै घाम छ। मैले चाहिँ त्यो सामान दिइसकेँ बुढीलाई होइन। हाम्रो टोलीहरू उतातिर छ। माहौल चाहिँ एकदम गन्जागोल छ यहाँ। अब चाहिँ हामी चाहिँ घरतिर लागिहाल्यौँ, धेरै गन्जागोलमा पनि ठिक हुँदैन। अब चाहिँ मजाले घरतिरै गएर मजाले बस्नुपर्छ। जस हामी दुई भाइ, हामी तिनजना चाहिँ हामी हिँडिसक्यौँ। ल अब भोट हाल्ने यहीँ हालिरहन्छन् होइन, अब चाहिँ गइहाल्ने हो। उकालो जानुपर्छ गाइस, धेरै माथि, अब खोलखोलै जानुपर्छ, अलिक शीतल होला। डाँडोतिर चाहिँ अलिक घाम, धेरै घाम पनि हुन्छ अहिले चाहिँ होइन गाइस। हामी त्यही भएर चाहिँ खोलखोलै यो पानी खाने पनि हुन्छ साथमा, पानी खाँदै जाँदै गर्ने हो। ओके गाइस, फाइनली हामी चाहिँ बाटोमा आएर चाहिँ हामीले यसो यो चाहिँ स्प्राइट ल्याएको थियौँ होइन, नास्ता खाइसक्यो, चाउचाउ र स्प्राइट। अब चाहिँ गाइस जानुपर्छ।
एकदम पिरो पिरो चाउचाउ।
एकदमै पिरो भएर एकदम गाह्रो भइरहेको छ। अब चाहिँ गाइस लाग्नुपर्छ उकालो खोलखोलै।
को कोले पिरो चाउचाउ खानुहुन्छ कमेन्ट गर्नु होला है।
पिरो चाउचाउ कसलाई मनपर्छ, एकदमै पिरो भयो।
हामीले त धेरै खाँदैनौँ तर
गर्मीको समयमा खासै ठिक होइन यति पिरो पनि।
माइकोट सानो हेर्न।
ल मैले चाहिँ एउटा होइन यो मेरो छोरोलाई चाहिँ लगिदिएको छु। अब चाहिँ जानुपर्छ समाएर। मेरो पावर ब्याङ्क पनि त्यहाँ छ, चार्ज एकदमै छिटो सकिहाल्छ गाइज होइन, समस्या यस्तै हुन्छ, त्यो भएर चाहिँ त्यो साथमै राख्नुपर्छ। ओके गाइज, हामी चाहिँ अलि माथि अर्को ठाउँमा आएर चाहिँ यहाँ बसेर होइन चिसो पानी मूलको पानी सानी खाँदै गफसफ गर्दै हाम्रो चाहिँ हिँड्ने काम भइरहेको छ। के भयो,
म अलि बिरामी भइसकेको छु हिँड्दा हिँड्दा।
अलि ज्यान उसको चाहिँ सन्चो छैन, त्यही भएर चाहिँ गाह्रो भइरहेछ। जाऊँ बिस्तारै। यहाँ पहिला नि गाई यो ठाउँ चाहिँ होइन, पहिला गाउँतिरको ठाउँ चाहिँ कुनै पनि ठाउँ एकदमै पछाडिँदै गइरहेको छ क्या।
गुफा छ पनि, गुफा छ यहाँ।
यहाँ चाहिँ होइन घट्ट थियो पहिला, यो कुलोको हल्का हल्का निशान छ। पहिला चाहिँ घट्ट थियो, घट्ट पिस्न आउने यहाँ एकदमै रमाइलो हुन्थ्यो। अनि त्यसपछि यहाँ एउटा चाहिँ गुफा छ होइन सानो, यहाँ पनि एकदमै भित्र चाहिँ दामी छ, खतरा खालको क्या, नेचुरल प्राकृतिकले एकदमै सुन्दर। यहाँभित्र होइन विभिन्न किसिमका देख्न सकिन्छ यहाँ दृश्यहरू।
विभिन्न प्रकारका मूर्तिहरू।
जङ्गलमा त पुरै किन कमरा पुरा खाएर
पहिला नि
एक दिन घरसै नपुग्दा दिनै हुनुहुन्छ कि बाँका खाने बेला यतै आउने, सिउरा खाने बेला यतै आउने। अब त सिउरा पानीको सिजन नै आउनु थाल्यो।
गाइज हामी चाहिँ घर जाँदै गर्ने क्रममा बाटोमा बाँको भेटाएको छु मैले। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बाँको, यो बाँकाको सिजनै हो गाइज आजकल चाहिँ। पहिला चाहिँ धेरै पाइन्थ्यो क्या, आजकल खास त्यति पाइ।
त्यसले मात्रै हेरे, त्यसले मात्रै हेरे होला,
कतै यतै हेरे खाएर यतै हुँदा भाइ। यसको टुप्पोले यो टुप्पो घुमेको हुन्छ है गाइस, जता हेरे जता टुप्पो फर्क्यो त्यतै चाहिँ अर्को पनि भेटिन्छ भन्ने हाम्रो भनाइ छ पहिलेदेखि भन्छ बाँको।
अर्को भेटिन्छ होइन।
ल गाइज यहाँ अर्को भेटियो, सानो रहेछ।
फेरि तलतिर होला कि
यो कता हेरे, यो त सिधै छ, एउटा चाहिँ तल रहेछ, अलिक चुफै रहेछन् आजकल। गाइस सर्प
कता गयो?
यत्तिकै पर।
उता गयो भने उता गएको त फेरि धोबी आउँछ है अहिले।
गाइस यार यति ठुलो सर्प भेट्यो यहाँनिरबाट यार यतातिर गयो। अरे यार यसमा देखिन त राम्रो नि।
म एकचोटि धान्छु जस्तो बोक्यो होला होइन, उताबाट आइरहेको थिएँ तिम्रो कोही मासु खोइदिएँ क्या।
यहाँनिरै
अँ त्यहीँनिर पहिल्यै हो, म सानसानो हुने बेला, त्यही बेला मासु खाँदै थिएँ मलाई।
यो ठाउँमा हुँदो रहेछ यार। त्यसो भए मौरी घर सर्पको त डर लाग्ने समय भइसक्यो कि अब त यार,
हो यार, मासु ठुलै सर्प देख्यो त।
धेरै ठुलो हो त यार नि त्यो त यार,
अब सानो मासु
रातो रातो टाउको गरेको थियो। गाइज हामी चाहिँ बाँका खोज्दै हिँड्दै गरिरहेका छौँ दाइको घर। अब यहीँ त्यो पाल्लापट्टि हो, त्यहाँ भेटिसकेको छ। तलतिर जङ्गलतिर चाहिँ अझै भेटिएन, खोजे अब भेटिन्थ्यो कि। ओके गाइज हामी चाहिँ दाइको घरमा पुगिसकेका छौँ। अब चाहिँ यहाँ केही समय दाजुसँग बसेर चाहिँ फेरि जाने हो घरतिर। केटाहरू यहाँ टन्नै छन्। के छ केटाहरू, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ, यहाँ भिडियोमा देख्यौ, आऊ हेलो गरिदेऊ त, हेलो गरिदेऊ, आऊ आउँछौ।
ल जाऊ केटाहरू।
हाम्रो अङ्कलका छोराहरू हुन् उनीहरू चाहिँ एकदम, मैले पहिला पनि भिडियोमा देखाएको थिएँ केटाहरूलाई। यस्तै छ गाइज, बसिरहेको अवस्था छ अहिले। केही समय बसेर फेरि जाने हो। हाम्रो बसाइ भेटघाट भन्ने चाहिँ बेला मौकाले हो गाइज, त्यो भएर चाहिँ होइन यस्तै छ।
क्या भन न अब त
आज चुनाव सकियो आज होइन, अब भोलि पर्सिदेखि आफ्नो आफ्नो काममा व्यस्ततामा लाग्नुपर्छ।
चढाउनु।
त्यो भएर आज केही समयको लागि हाम्रो लास्ट अन्तिम बसाइ हुन पनि सक्छ। म चाहिँ अब दाइसँग चाहिँ बसाइ भयो केही समय, अब चाहिँ म जाँदैछु घरतिर। गाई छोरो घरमा चाहिँ होइन अरू नानीहरूसँग चाहिँ छुरी फालिरहेको, उसलाई चाहिँ अलिकता गाह्रो भइसक्यो होला, त्यही भएर चाहिँ म चाहिँ गइहाल्छु फटाफट। ओके गाइज फाइनली म चाहिँ मेरो घरमा पुगिसकेको छु। मेरो छोरो चाहिँ यहाँ छैन, कतातिर गएको छ, गाउँतिर कतै घुम्न गएर होला। के भयो, कसले बाँधिदियो?
पप्पु चढाएको थियो त्यही बेला भाँचिया।
गाडी बाँधिदिएछन् यार, खै खै कसरी बाँच्यो त यार। गाडी अस्ति ल्याएको होइन, 1500 हालेर किनि ल्याइदियो गाडी चाहिँ, आज चाहिँ 2-3 दिनमा भाँचिहालेछ। ठिकै छ, अब के गर्ने, भाँचियो त भाँचिहाल्यो। गाइज अब छोरोलाई बोलाउनु पर्छ होला, उता चाहिँ त्यो चाहिँ माथि गइरहेछ होला जस्तो भइरहेछ मलाई अङ्कलको घरमा। गाइज म चाहिँ होइन पुगेर अब चाहिँ बसिरहेको छु। अब बाख्रालाई केही घाँस काटेर झुराउनु पर्छ होला। ओहो म चाहिँ अघि नै घर आइसकेँ। यहाँ चाहिँ होइन माथितिरका होइन आन्टीहरू अनि हाम्रो दाजुहरू आउनुभएको छ।
झोला छोड्नु पहिला यिनीलाई झोला छन् यिनी।
भोट केमा हाल्नुभयो नढाँटिने भन्नु त, भोट केमा हाल्नुभयो भोट? गाइज यहाँ चाहिँ होइन भोट आखिर कसलाई हाल्नुभयो त भन्ने खालको डिस्कस भइरहेको थियो। अहिले अब हाँसो मजाकमा चाहिँ जे जस्तो भने पनि हामी सबैले हालेको भोट चाहिँ काम लागोस् भन्न चाहन्छु म चाहिँ।
सबले जिताउन परोस्, यता यसलाई सबले जिताउन परोस्, हाम्रो माओवादी जनताले जित्न परोस्। यो गाउँमा कोही एक दुईवटा फाल्टु रहेछ पनि भोलि बिहान आया योजनामा गुस्सा मारी जित्न परोस्, सबै यात्रा होस् हाम्रो।
माओवादी छैन अरे क्या आजकल त, कम्युनिस्ट र के के भन्छ नि त, माओवादी छैन।
यस्तै हो, जही नै हो हाम्रो माओवादी तारैमा हो हाम्रो भोट।
त्यही हो, माओवादीको त आँसी हतौडा हो त नि,
नेपाल कम्युनिस्ट पार्टी हाम्रो। आँसी हतुरोमा त हाल्ने तारै सबै एउटै हो क्या, तर केही पनि होइन।
मान्छे उनी हुन्।
मान्छे उनी हुन्, मान्छे तारो के आँसी हतौरो मान्छे हुन्, तारो मुनि मान्छे सब हाम्रो माओवादी हो, जनता हो हाम्रो।
हो ठिक छ, ठिक छ। हामी सबैले हालेको भोट चाहिँ अगाडि हालेको ठाउँ जसलाई हाल्यौँ त्यो उहाँहरूले चाहिँ जित्न परोस्, विजय भएको छ भन्ने चाहिँ हामीले सुन्न पाऊँ, सबभन्दा यही ठुलो कुरा हो। ओके गाइस, यो चाहिँ सबै
अन्त गाईमा भोट हाले छाला फाट्ने अन्त भोट हाल्न बित्तिकै मैले त फाल्न छाला। अनि
त्यस्तो भन्न कहाँ पाइन्छ त अनि?
माओवादी हो, जिन्दाबाद हो हाम्रो।
त्यस्तो भन्न कहाँ पाइन्छ त? गाइस फाइनली अब मेरो बुढी पनि यहाँ भोट हालेर आइसकिन्। अब चाहिँ खासमा बुढीले चाहिँ कसलाई भोट हालिन् त भन्ने खालको म चाहिँ त्यो चाहिँ हाम्रो डिस्कस हुन्छ।
यिनलाई के डिस्कस गर्नु पाइन्छ?
मेरो छोरो पनि आइसकेको छन् माथिबाट। कहाँ गएको थियो छोरो? माथि गएको थियो? भोट कहाँमा हाल्यौ भन नि त, सल्लाह त हुन्छ त दुईजना।
ज्यापट्टिका भोटमा न बापट्टिका।
जहाँ भए पनि त हुन्छ त, कहाँमा हाल्यौ भोट भन त। हामी चाहिँ घरमा आइसकेका छौँ र कोही चाहिँ गइसक्नु भएको छ माथितिर, माथि चाहिँ अलिक ठुलो गाउँ छ, कोही चाहिँ गइसक्नु भएको छ भने कोही चाहिँ आउँदै हुनुहुन्छ, आउने जाने चाहिँ क्रम भइरहेको छ घरतिर आफ्नो ठाउँमा। अब यस्तै हो गाइस, हाम्रो आजको दिन यस्तै भयो। कस्तो लाग्यो हजुरहरूलाई? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो च्यानलमा नयाँ हुनेले च्यानल सब्सक्राइब गर्नुहोला। फेरि भेटौँला कुनै नयाँ भिडियोमा। अहिले चाहिँ छुट्टिन्छु।